तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यत्रो पानी परायो भएर त्यो माथि झन् होटलतिर पर्थ्यो, आज आयो। डुबाउँछ त घर त, हजुर घर डुबाउँछ त। जलमग्न भइगयो नि, जलमग्न हुन्छ।
दर्शकवृन्द नमस्कार। हामी छौँ आज गोकर्णेश्वर नगरपालिका, जहाँ कि पानी यति धेरै परेको छ कि यहाँ देख्नुहुन्छ यो रोड हो। रोडमा पुरै यहाँ ताल बनेको छ, नदी बनेको छ। त्योभन्दा अगाडि आज भूकम्प पनि गएको छ। हामी देख्न सक्छौँ अहिले रातिको 7:30 समथिङ त्यस्तै बजेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो गोकर्णेश्वर नगरपालिकामा पानी परेर यहाँको जनजीवन एकदम अस्तव्यस्त बनेको छ। यो सामान्य रोड हो, यहाँनिर एउटा नदी नै बनेको छ, हामी देख्न सक्छौँ। जो कि यो सामान्य रोड हो, पुरै नदी नै बगेको छ, हामी देख्न सक्छौँ। क्यामेरामा कैद गरिएको छ।
मार्केट कसरी कम मेरो तल जातिहरू गर्ने नगर्ने भनिसकेको मैले। ओ यार यो भने कसमीको छाता लिएर आएको नि, पचास छाता ल्याएर के कसम फर्किहाल्यो भने बताउनु गाह्रो पर्यो फर्क्यो सबै भित्र राख, त्यहाँ फेरि ढिलो है। एउटा उ गर्नु पऱ्यो यहाँ सानो।
कति ठुलो खोलाको हो र।
चलाउँदा हुन्थ्यो नि, कस्तो नाटक गरे। देख्न सक्नु साइकलवाला।
सबै साथीहरू बाहिर बाहिर आउँछ।
Online television
online television
youth फोरममा
न्युजमा माथि पसल देखाउनु मिल्दैन?
किन
ए त्यो चाहिँ पसल ठ्याक्क मुनिबाट माथि खोला बगेको ठ्याक्कै देखाउनु।
भइहाल्छ नि।
तपाईँले बगायो भने अनि बुझ्नु यो त त्यहाँ अहिले
उनीहरू भरे खाइन होला कि अहिले यत्रो भयो,
यत्रो यहाँबाट जान्छ घर होइन।
भर्दैन होला। पुलमा भर्ने मूल फुटे होइन नि त अहिले, बाढी मात्रै हो नि त। मूल फुट्यो भने अब होइन भए बाढीवाला मात्रै बोक्नु पानी पनि निकै कम भयो नि अहिले त, पानी त कम भयो।